We want Balen! We want Balen! We want Balen! We want Balen! We want
Balen Shah र पल शाहको लागि हाम्रा नेपाली जनताहरू एकदम रेडी हुनुहुन्छ है।
नगर्नु यहाँ अहिले विवाद।
होइन, तपाईँ त्यहाँ लखेटिनु भयो, किन भाग्नुभयो तपाईँ त्यहाँबाट?
होइन, म लखटिया होइन, मलाई शाहरुख खानले पलको बारेमा, पललाई पल छुट्नुको विषयमा कसरी के भन्नुभयो होला भन्ने विषयमा म भन्छु।
भन्नुहोस् ठ्याक्कै, तपाईँ भाग्नु त भयो नि।
आफ्नो प्रेमिकालाई पनि पललाई साथ देऊ है किरण भनेर भन्नुहुन्छ। यसपालिको यो 5 गतेको बहस चाहिँ रोकिएर सर्यो अरे। जस्तै किन सर्यो त भन्दा एक हप्तालाई सर्यो भन्नुभयो। किन सर्यो अरे त भन्दा सबै समीक्षा तर्फबाटका त हुनुहुन्थ्यो होला रेडी। अब अर्को आफ्नै मान्छे पल शाहकै तर्फबाटका सबै जति पनि हाम्रा न्यायालयका हाम्रा उहाँहरू अब हुनुहुन्छ, जस न्याय दिनेवालाहरू, उहाँहरू नै बिरामी हुनुभयो अरे होइन। म यता आएको
होइन, पल शाह जिन्दाबाद, बालेन शाहको छेउमा पल शाह जिन्दाबाद भन्दा तपाईँले लखेट्यो होइन त भिडले।
होइन, भिडले लखड्नु भयो होइन, उहाँहरूले झन् साथ दिनुभएको थियो, सपोर्ट गर्नुभएको थियो। मेरो भनाइ के थियो भने देशमा दुईजना शाहको खाँचो छ। अहिले बालेन शाहको पनि मैले सपोर्ट गरिरहेको छु,
फेरि बाल शाह नभन्नुहोस् है।
बाल होइन बालेन शाह, बालेन शाहको पनि सपोर्ट गरिरहेको छु। र अनि अर्को शाह जो अहिले हाम्रो कारागारमा हुनुहुन्छ, मेरो प्यारो भाइ पल शाह, उहाँको पनि एकदम आवश्यकता छ नेपाली जनतालाई भनेर मैले भन्नु।
होइन, तपाईँले भन्नु खोजेको चाहिँ के? पलजीलाई तपाईँले पल शाह भन्ने तपाईँ?
पल होइन पल भन्दैछु।
फेरि विचार पुऱ्याएर गर्नुहोस् नि, तपाईँ बोल्नुहोस्।
होइन, मेरो आफ्नै भाइ, आफ्नो होइन प्यारो गाउँले भाइ होइन, अब उसको लागि त अनि मैले कहाँ अनि त्यसरी
तपाईँले किन चाहिँ बालेन शाहलाई जिन्दाबाद भन्दै गर्दाखेरि पल शाह घुसाउनु भयो त्यहाँनिर?
मैले त्यहाँ अन्तर्वार्तामै अर्को अलिकति गराएकै हो दर्शकलाई हो, अलिकति यता पनि अर्को शाहलाई पनि याद गर्नुहोस् है, यो चुनावी माहौलले गर्दा अलिक फेरि बिर्सिनु होला भन्न मात्र खोज्या हो।
तपाईँले हङ्गामा गराइदिनु भयो त्यहाँनिर, मचाइदिनु भयो। होइन, पल शाहलाई बिर्सिया हो र सबै दर्शकहरूले? भनेपछि तपाईँलाई त्यहाँ युवतीहरूले लखेटे होइन त पल शाह जिन्दाबाद भन्नु?
होइन, लखट्नु भएन, झन् साथ दिनुभयो नि। We want पल शाह भन्नुभयो, मैले we want भने उहाँहरूले पल शाह भन्नुभयो।
होइन, तपाईँ त पुछार छाडो बनाएर त्यहाँबाट कुलेलाम ठोक्यो होइन, भाग्यो होइन तपाईँ कुचुले जस्तो।
होइन, म कुलीनाम ठोक्या होइन,
हामीसँग भिडियो छ सर।
कुलीलाम ठोक्या होइन। मलाई अर्को हाम्रो अर्को मिडियाकै सरले एकदम हतार छ मलाई, एकैछिन आइदिइहाल्नु न भने भएर म
ए होइन, त्यहाँ रामधुलाई खाने डरले मिडियाको सरको नाम जोड्नुभयो तपाईँले।
होइन,
कहिले चाहिँ नि राजेश हमालको लिङ्ग भनेको छ, कहिले पलस्वा भनेको छ, कहिले के भनेको छ। तपाईँ के हो, भाइरल हुन गर्नुभयो कि रेशम सर?
हजुरले मलाई नेपाली दर्शक र जनताको साँच्चीकै राम धुलाई नै खुवाउन खोज्नुभयो कि क्या हो? राम धुलाई भनेर बोल्नुहुन्छ त। प्लिज, मेरो त्यो मनसाय होइन, होइन। त्यही अब धेरै बेर त्यहाँ गरियो, बोलियो होइन, अनि त्यो भएर ठिक छ। अब अरूले बोलिदिइरहनु भएको छ, बालेन शाहज्यूलाई सपोर्ट गरिरहनु भएको छ, ल हामी चाहिँ एकैछिन यतापट्टि साइडमा जाऊँ न त भने भएर मात्रै म हिँडेको।
भनेपछि अब जस्तो अस्ति 5 गते पल शाह छुट्छन् भन्थे, आज पनि छुटेको छैन, किन छुटेन? तपाईँ आफू दाइ हुनुहुन्छ नि, ठ्याक्कै भनिदिनुहोस्। तपाईँ नडराउनुहोस्, काम्न थालिसक्नु भएको जस्तो छ, काम्नु भएको छैन।
होइन, म काम्दा पनि काम्दैन, म राम्रोसँग बोल्छु, किनभने डराउनु पर्ने कारणै छैन, कुरै छैन।
तर राजेश हमाल दाईको त खुट्टा ढोगेर माफी माग्नु पऱ्यो नि त तपाईँले।
राजदाको त मैले जस भेटेपछि उहाँ दालाई चाहिँ खुट्टा ढोक्छु, रेस्पेक्ट गर्छु हामी, र म लगायत
पुण्य शून्य गौतमले जस्तै हो होइन, शून्य गौतमले केपी ओलीले खुट्टा ढोगे जस्तै हो तपाईँले ढोग्ने?
अरू कलाकारहरूलाई पनि म आग्रह गर्न चाहन्छु के भने आफूभन्दा सिनियरलाई, आफूभन्दा उहाँहरूलाई चाहिँ रेस्पेक्ट र सम्मान गर्नु होला। यो चाहिँ अरू अरू देशको इन्डस्ट्रीका कलाकारहरूबाट पनि हामीले सिक्नुपर्छ भन्न चाहन्छु। जस्तै मैले दिमाग सबैको यस्तो यस्तो व्यक्तिहरूको दिमाग कपी गर्छु के, जस्तै अमिताभ बच्चन होइन, अमिताभ बच्चन हिन्दी चलचित्रमा हुनुहुन्छ, उहाँको एकदम सोच एकदम राम्रो छ, उहाँको सोच लिनुपर्छ हामीले होइन।
भनेपछि तपाईँले उहाँको लिङ्ग कुरा गरेर अपमान गरेर अनि पछि लास्टमा आएर खुट्टा ढोगेर माफी माग्नु भयो नि त राजेश दाईको।
मैले राजदालाई अन्तर्वार्ताबाटै मैले माफ मागे हो भने हो होइन, भनिसकेँ। राजदालाई पनि सुनिसक्छ होला होइन, उहाँले थाहा पाइसक्नुभयो। उहाँले केही त्यस्तो लिनु भएको छैन, नर्मल लिनु भएको छ होइन, त्यस्तो नो प्रब्लम भन्नुभएको छ।
एकदम।
तर यहाँ चाहिँ तपाईँको कलाकारहरू, यहाँ चाहिँ तपाईँको इन्डस्ट्रीका मान्छेहरू सबै विकृत भएको छ नि अहिले। जस्तो अहिले पल्सा जस्तै पछिल्लो समयमा अर्को केस पनि आएको छ। पल्सा किन छुटेन ठ्याक्कै भन्नुहोस् तपाईँ।
पल
पल्सालाई कसले धोका दियो? आफ्नै मान्छेले धोका दियो भन्दै हुनुहुन्छ अघि तपाईँ त्यहाँनिर।
यस्तो भयो अरे भन्ने सुने मैले पनि।
होइन, रेको कुरा नगर्नुहोस् है, ठ्याक्कै भन्नुहोस् तपाईँ।
यस्तो हो, म उहाँ गएको छैन, अनि त्यहाँ जो जानुभएको छ उहाँ सरहरू र उहाँ साथीहरूको भनाइअनुसार चाहिँ यसपालिको यो 5 गतिको बहस चाहिँ रोकिएर सर्यो अरे। जस्तै किन सर्यो त भन्दा एक हप्तालाई सर्यो भन्नुभयो। किन सर्यो अरे त भन्दा सबै समीक्षा तर्फबाटका त हुनुहुन्थ्यो होला रेडी। अब अर्को आफ्नै मान्छे पल शाहकै तर्फबाटका सबै जति पनि हाम्रा न्यायालयका हाम्रा उहाँहरू अब हुनुहुन्छ, जस न्याय दिनेवालाहरू, उहाँहरू नै बिरामी हुनुभयो अरे होइन। सबै एकैचोटि कतिजना हुनुहुन्छ, सबै 8-10 जना, 10-15 जना, 6-7 जना कतिजना हुनुहुन्छ, एकैचोटि बिरामी हुने भने चाहिँ अचम्मै लाग्यो होइन। यो मात्रै भने हो मैले। अनि यो देखेर पललाई पनि दिक्क लाग्यो होला बिचरा। अनि उसले पनि ठिकै छ, अब सबै बिरामी हुने नआउने यस्तै हो, ठिक छ, सारिदिनुहोस् न त भनेर पलले पनि भन्यो होला सायद। यो मैले सुन्नमा आएको है।
भनेपछि अब पल्सा कहिले छुट्छ तपाईँले पाएको जानकारी? आफ्नै मान्छेहरूले किन धोका दियो उहाँहरूलाई?
अब आउने हप्तामा फेरि बहस हुन्छ अरे होइन।
हजुर,
बहस भइसकेपछि अनि सम्पूर्ण हाम्रा नेपाली जनताहरू अनि देश विदेशमा बस्नुभएका पलका धेरै एकदम बिग फ्यानहरू र पलको लागि ज्यान दिन तयार छु र म पल यदि केही भयो भने म सुसाइड गर्न तयार छु भन्नेहरू धेरै हुनुहुन्छ नेपालभरि होइन। नेपाली जनताहरू उहाँहरूको साथ र सपोर्ट पायो भने उहाँहरूको लागि अब आउने बहसमा चाहिँ ऊ छुटोस् अनि उहाँहरू सबलाई खुसी लागोस् भन्न चाहन्छु।
तपाईँ आशीर्वाद माग्न चाहनुहुन्छ होइन त?
आशीर्वाद, जनता दर्शकको आशीर्वाद माग्न चाहन्छु। आमा, हजुरबुवा, हजुरआमा, अङ्कल, आन्टी, फुपू, फुवाजू, मामा, माइजू होइन, मित बा, मित बाको आमा, मित बाको छोरा, गोरु बेच्या साइनो, जो जो हुनुहुन्छ सब हामी समग्रमा भन्नुपर्दा एउटै ढिकको नेपाली हो होइन। हामीले जुन जात जाति जे भाषा भाषीको हुनुहुन्छ सबैले पलको लागि प्लिज सपोर्ट गरौँ, साथ दिउँ भन्न चाहन्छु। ठिक छ।
अघि राम्रो बुझिएन त्यहाँ भिडमा
मैले जस यसरी मेरो कला क्षेत्रमा मैले कलाकारितामा म डान्स सिकाउँछु पनि, डान्स पनि, डान्सर पनि हो, यो दर्शकहरूलाई थाहा छैन र यो क्यारिकेचर गर्छ भनेर पनि कतिलाई थाहा नहुन सक्छ। अहिले पछिल्लो समयमा हजुरहरूको साथले ठाउँ ठाउँमा यो देखाइरहेको छु। फेरि बिचमा अलिकति मेरो ग्याप भएको थियो, अब फेरि आइरहेको छु, ल्याइरहेको छु होइन। सुनौ शाहरुख खानले पलको बारेमा, पललाई पल छुट्नुको विषयमा कसरी के भन्नुभयो होला भन्ने विषयमा म भन्छु। आफ्नो प्रेमिकालाई पनि पललाई साथ देऊ है किरण भनेर भन्नुहुन्छ। सुनौ शाहरुख खानको है त। किरण, किरण, एक बार, एक बार, एक बार I love you पल बोल दो, एक बार पल सा, पल सा के लिए बोल I love you. अभी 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 मैं चला, अभी मैं चला, फिर आऊंगा उस बार I love you पल नहीं कहा तो मुझसे बुरा कोई नहीं, मुझसे बुरा कोई नहीं, बस भनेर भन्नुभएको थियो शाहरुख खानले।
भनिसक्नुभयो उहाँले होइन त?
भनिसक्नुभयो भनेर म भन्न चाहन्छु। सुनौ हरिवंश दाईको है
हुस्की तिमी हुस्की खाँदा खाँदा बोक्सी जस्तो भइसक्यो होइन होइन होइन। धेरै हुस्की नखाऊ भनेर तिमीलाई कति भने, झन् अब धेरै हुस्की खाएपछि त्यो हाम्रो पल भाइलाई पललाई भेट्नु परेन। अनि हुस्की खाएर फ्याट्टै बेलैमा मरिहाल्यो भने पललाई कसरी भेट्ने? हुस्की खाँदा खाँदा बोक्सी जस्तो नबन, बरु अब उता पल छुट्न लाग्छ, त्यो उसलाई एकचोटि।
भनेर भन्नुभएको थियो हरिवंश दाई।
तपाईँ कहिले जानुहुन्छ अब तनहुँ? जान्छु जान्छु भन्दा भन्दै झन्डै दिने 2-4 महिनै भइसक्यो बसिसक्यो।
म जान्छु। अब अहिले म अलिकता म आफू पनि अलिकता व्यस्तता भएको कारणले गर्दाखेरि अरूलाई पनि म अब एउटा कलाकार भएको हुनाले चलचित्रहरू पनि खेल्नुपर्ने हुन्छ, अनि टेली चलचित्रहरू पनि खेल्नुपर्ने हुन्छ, अनि म्युजिक भिडियो अनि सिरियल अरू अरू मेरो कामहरू पनि मैले गर्नुपर्ने भएको हुनाले म अलिकति टाइम मिलाउन सकिरहेको छैन।
कहाँ पुग्नुभयो तपाईँ? अस्ति नै जानुभयो अब जानु।
अब छिटै नै टाइम मिलाएर म जान खोजिरहेको छु, छिट्टै जान्छु।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much, नमस्कार।
हजुर, धन्यवाद।